काका, ओ काका,
आउँदैछु, बसेको रे।
हाँ पकड इधर, हाँ बैठ।
ए आइपुगिस्?
ओ नमस्कार हो छ काका।
ल नमस्ते नमस्ते।
हाँ
ए तँ त फेरि ढाकी नै बोकिरहेको रहेछस्।
के गर्नु काका,
अन्त अस्ति गाउटको बिमार लाग्यो, हिँड्नु सक्दिनँ भनेर मैले तँलाई अलिकति जमिन दिएर दोकान खोल्नु दिएको, त्यहाँ दोकान पनि थापिरहेको छस्। अन्त फेरि ढाकी चाहिँ किन बोक्नु पर्यो?
अब यी त मैले रहरले कहाँ बोकेको हो काका, यी त करले बोकेको हो।
ल हो, अब तैँले त्यो दोकानले पुगेन भनेर त्यहाँनिर भाइ बुहारी ल्याइस् भनेर फेरि 10 डेसिमल मागिस् होइन, त्यो पनि दिए, त्यहाँ पनि दोकान बनाइस्, काकालाई ल्याइस्, काकीलाई ल्याइस्, तँ आफै पनि त्यहीँ छस्, 4-5वटा दोकानहरू चलिरहेको छ होइन। अन्त फेरि ढाकी चाहिँ किन बोक्नु पर्यो?
काका भनिहाल्नुहोस्, ओ कौन सा माछा चाहिन्छ?
किन आज थुप्रै किसिमको ल्याइस् क्या?
ओ बेसी त छैन, आज बाटा माछा ल्याइदिएको छु।
ए बाटा छ? बाटा चाहिँ कहाँबाट ल्याएको? त्यो बाटैबाट टिपेर ल्याएको त होइन होला नि।
कहाँ पाउँछ हो बाटा बाटोमा?
ल ल लु, राम्रो रहेछ लु।
काका भी बहुत मजाक गर्छ हो।
यो चाहिँ को?
ओ यो काका, ओ यो मेरो बुढीको देउरानीको बुवाको छोरा, उहाँ गाउँबाट ल्याएको। यसको बिजनेस सिकाउनुको लागि।
अच्छा अच्छा,
वो तल तल जो मेरो पुरानो ग्राहकहरू छ नि, उनीहरूको वो जान पहचान गराउनुको खातिर यसको डुलाउँदैछु।
कति भयो? कति?
ओ
1 किलो त पुगेन त।
ना ना कम्ती छ।
कम्ती कति छ भन्न, फेरि दाम त अन्त मिलाउनु पऱ्यो नि।
ओ 850।
850?
ओ जान पहचान गराउनुको खातिर डुलाउँदैछु। 2-4 दिन बाद त फेरि यो काम यसैको हो। म त दोकानमै।
ए अच्छा अच्छा अच्छा। सुन्न, उता तिमीहरूको गाउँमा तँ पोलिटिक्स गर्छस् क्या? पोलिटिक्समा छस् उता?
पोलिटिक्स? अह छैन। किन हो काका?
अन्त तेरो कुरा त नेताको जस्तो पो छ त। नेताहरूले पो बुवाको छोरी, काकाको देउरानीको को को आफ्नो मान्छे बाटुल बाटुल सबैलाई चेप्छ भन्छ। अन्त तेरो पनि पारा त त्यस्तै रहेछ त।
कहाँ हो काका? ओ काका तपाईँको नेता हो आफ्नो मान्छे ओ रिश्तेदार चेपेपछि ओ के दिन्छ, ओ के सिकाउँछ, ओ हामीलाई केही थाहा छैन हो काका। लेकिन हामी जब भी वो आफ्नो मान्छे ओ रिश्तेदार चेप्छ नि, तब हामी उनीहरूलाई सिकाउँछु नरम बोली गर्नु, नरम स्वभाव गर्नु, सबके साथ नरम बर्ताव गर्नु, अब बिजनेस गर्नु, ओ सामान बिक्री गर्नु, लेकिन आफैलाई कहिले बिक्री नगर्नु। यहाँ चाहिँ फरक छ हो काका।
आम्मामामामा, तैँले त गजबको कुरा पो गरिस् त हौ। धैत्तेरिका, नरम स्वभाव गर्नु, नरम बोली सिकाउनु।
ओ छोटी मुख बढी बात भयो भने माफी गर्नु होला है काका।
होइन होइन होइन, तैँले त कम्ती ठुलो कुरा भनिस् आज। आम्मामामामा, कस्तो कस्तो कुरा सिकाउनु पर्छ आफ्नोलाई होइन। तैँले त बहुत ठुलो कुरा भनिस् नि हौ आज।
ओ मेरो गफ काकाको राम्रो लाग्यो हगि
गफ होइन तेरो कुरा, तेरो कुरा त एकदम सही कुरा हो। अब नरम हुनु सिकाउँछु, नरम बोल्नु सिकाउँछु, बिक्री गर्नु सिकाउँछु, तर आफैलाई कहिले नबेच्नु। हैट, तिमीहरूबाट त हामीले अझै सिक्नुपर्ने रहेछ, बहुत रहेछ।
काका? तपाईँ त बुढो भयो, अब तपाईँले सिकेर कोही फाइदा छैन। अब बरु ऊ तपाईँको छोरा छ नि, उसलाई सिकाइदिनुहोस् यो सब।
पर्दैन पर्दैन, मलाई केही सिकाउनु पर्दैन, मैले सब सिकिसकेको छु। तँसित काम छ मेरो।
ओ काका माछा राख्यो, म अघि काका।
ए पैसा लैज न, पैसा
ओ काका ओ बादमा मिलाउँ।
होइन लगिहाल्यो किन त्यो पैसा कहाँ राख्छ र?
ओ ना हो काका, ओ खाइहाल्नु नि हो।
ए पर्खिन भनेको, तँसित काम छ भने सुनिनस्? यहाँ आइज, यहाँ आइज।
के काम छ?
अब छ नि, यहाँ आइज न, यहाँ माछा राख,
ओ माछा त सबै बिक्री गरेँ नि।
ढाकी राख,
ओ ढाकी पनि ओ बिक्री गर्दिनँ।
हेट राख्न राख। सुन, तँलाई दोकान गर भनेर मेरो बाउले जमिन दियो होइन, तैँले पुगेन भनेर अझै 10 डेसिमल मागिस् होइन।
हजुर
दोकानहरू खोलिस्, माछा दोकान, ब्रोइलर दोकान, खसी दोकान, भैँसी दोकान, दोकानहरू मजाले चल्दैछ होइन।
हजुर हजुर। काका
के भयो, के भएको?
ए के गरिस्?
के पनि गरेको छुइनँ। उठ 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 न, हात पो मिलान भनेको, हात पो मिलाएको त। हेर भाइ, तैँले यहाँ दोकान खोलेर बिजनेस गरेर जुन प्रकारले तेरो बिजनेस अघि बढाइस् नि, त्यसले मेरो आँखा खोल्यो र मैले पनि बिजनेस गर्ने सोचेको छु। तँ त मेरो गुरु निस्किस् यार, तँ त मेरो टिचर भइस्, म पनि दोकान खोल्छु। Thank you, thank you very much भाइ।
वो त बहुत ही राम्रो भयो, तपाईँ दोकान खोल्नुहुन्छ, लेकिन तपाईँ दोकान कहाँ खोल्नुहुन्छ?
अब कहाँ खोल्नु र? आफ्नो जमिन यहीँ छ, यहीँ खोल्छु नि।
हेर्नुहोस् दाजु, वो अब यहाँ त मेरो दोकान छ होइन, अब तपाईँ पनि यहाँ दोकान खोल्नुभयो भने वो जो ग्राहकहरू छ नि वो सबै बाढिहाल्छ त। फेरि त्यस्तो भयो भने न तपाईँको पुरा फाइदा न मेरो नै कोही फाइदा हुन्छ। बरु वो तपाईँ अर्को कुनै ठाउँमा गएर दोकान खोले कस्तो होला?
ए नसुर्ता, म तेरो ग्राहक चलाउँदिनँ, म तेरो ग्राहकहरू मार्दिनँ, मेरो तेरो जस्तो दोकान हुँदैन, मेरो अर्कै हो। नसुर्ता, तँलाई फेरि पनि धन्यवाद छ। Thank you, thank you very much.
ओ काका, ओ मेरो केटा कहाँ गयो?
कता गयो? त्यो उता बाहिरतिर गयो होला नि। उता के गर्यो? तँलाई कुट्यो? तँलाई पिट्यो?
ना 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 कुटिन। है छोटकु, हट बुढो हेर्न।
ए ए निमा,
हजुर,
यहाँ आइज न। तैँले बिजनेस गर्छु भनेको साँच्चै हो?
साँच्ची त हो त, किन विश्वास भएन?
होइन, ढिलो भयो तर छोराइ भयो भनेर ढुक्कै लाग्यो। दोकान चाहिँ के गर्ने, बिजनेस के गर्ने?
त्यो तिमीले भोलि पर्सि थाहा पाइहाल्छौ।
ल अब त्यसो भनेर हुन्छ? अब त्यो जग्गा हेर्नु पर्यो, दोकान बनाउनु पर्यो, सहरबाट सरसामान किनेर ल्याउनु पर्यो।
त्यो सब म गरिहाल्छु, तिमी टाउको नदुखाउ न। मेरो दोकान एकदम अर्ग्यानिक दोकान हुन्छ, दोकान देख्ने बित्तिकै सबको मुखमा राल आउने खालको।
आम्मा, त्यसो भए त के होटल खोल्ने
होइन हौ, पर्खन थाहा पाइहाल्छु।
के गर्छु गर्छु यो केटाहरू। ए सुन त एकछिन है।
घरमा को छ?
कोही छ घरमा? सर खुकुरी पो छ त।
बोलो, घरमा को छ?
हजुर आउँदैछ।
छिटो आउनुहोस्।
हुन्छ। ए त्यो ठुलेले पठाइदिएको क्या हो? त्यो ठुलेलाई मैले पत्कर।
तपाईँको खुकुरी पनि रहेछ।
हजुर। ए होइन, यो म कुचोको काम गर्दै थिएँ कि।
छोरा कहाँ छ?
हजुर सर।
छोरा कहाँ छ?
छोरा यतै कता गएको हुन्छ।
बोलो, बोलाउ न।
किन सर?
बोलाराम राई घर यही होइन?
हजुर हजुर, ऊ आएछ त।
बोलाउ छोरा। ए निर कुमार राई को
हो सर।
तिमी हिरो हो कि दादा हो यो गाउँको? गरिब दुःखीलाई यसरी हेप्नुहुन्छ? हँ, यसरी हेप्नुहुन्छ?
होइन होइन सर।
ओ आऊ, तिमी आऊ, तिमी आऊ। ओइ, के हो यो? के हो यो? के गरेको यो? हँ, यो बाहिरबाट आएर यहाँ बसेको छ, यसको कोही छैन भनेर यसरी हेप्नुहुन्छ? यसरी कुट्नुहुन्छ?
होइन सर,
तिमी नबोल, नबोल, तिमी चुप लगाएर बस। तिमी के भन आँटेको? हामी माया गर्छु भन आँटेको?
यसलाई त म एकदम माया गर्छु
यही हो माया? यही हो? यस्तो यस्तो हुन्छ यहाँ हेर, यस्तो हुन्छ माया? यही हो माया? माया यस्तै होला यो मायाहरू, माया माया छ यही हो माया?
सर मेरो पनि त कुरा सुनिदिनुहोस्।
नबोल तिमी, चुपचाप बस। ए खाने भयो।
सर। अब मैले पुरा कुरा बुझ्नु पाउन सर, अब मेरो छोरा यसरी जाँदैछ
तिम्रो छोराले क्राइम गरेको छ, बुझ्यौ? यो मान्छेले एफआइआर गरेको छ, यो मान्छेलाई यो तिम्रो छोराले कुटेछ, देख्यौ हालत?
के गरिस् हौ छोरा, नगर्नु नि हो, किन यस्तो गरेको हो? अब कति राम्रो शान्तिसँगले चलिरहेको परिवार के गरेको यो? अब हेर त यस्तो अशान्ति नगर्नु नि हौ। के
हेर तिम्रो यो बुझ्ने सुझ्ने जे जे काम छ नि त्यो थानामा आएर बुझ्नु, बुझ्यौ?
हजुर सर, होइन सर, अब तपाईँलाई त थाहा होला नि त, मैले अब के अब
यहाँ छोडिदियो त्यो कुरा कि लुजु।
सर, यो त अब गाउँको कुरा हो, गाउँमै मिलाउनु मिल्दैन सर?
हेर अब यो गाउँमा मिल्ने सिल्ने कुरा केही छैन, होइन? के छ तिम्रो, के छ
म जान्छु तपाईँसित थाना, तर एकपल्ट त मेरो कुरा सुनिदिनुहोस्।
तेरो? जे कुरा भन्नु छ कोर्टमा गएर भन्नु, कोर्टले सुन्छ। मलाई तेरो कुरा सुन्नु कुनै खाँचो छैन, बुझिस्?
नसुन्नुहोस् मेरो कुरा, तपाईँलाई खाँचो छैन मेरो कुरा सुन्नु, तर मेरो बाउले यहाँ कुरा सुन्नुपर्छ, उसलाई जरुरी छ यो सुन्नु। उसलाई थाहै छैन कि उसको छोरालाई पुलिसले किन लाँदैछ, उसको छोराले चोर्यो कि ढाँट्यो कि डकैती गर्यो कि मान्छे मार्यो कि, पुलिसले चाहिँ किन लाँदैछ, त्यति बुझ्ने उसको अधिकार छैन सर।
ए मुख चलाउँछस्, ठुलो कुरा गर्छस्, ठुलो स्वर गर्, ठुलो स्वर गर्छस्?
सर
हँ,
तपाईँले त मलाई कुट्ला जस्तो पो गर्नुभयो त। कुट्नु हुने? लु कुट्नुहोस्, लु कुट्नुहोस् न, कुट्नु न सर, म हात फर्काउँदिनँ, कुट्नुहोस् कुट्नुहोस्। ए समान मेरो हात बान्ध त, बान्न, मोबाइल झिक त, भिडियो बना, यहाँ सरले मलाई कुट्नुहुन्छ। लु सर कुट्नुहोस् न।
मैले कुट्छु भने?
छैन सर।
ओ भाइ त्यो बन्द गर, बन्द गर, त्यो राख।
सर मुखले भन्नु पर्दैन नि, बडी ल्याङ्ग्वेज र एटिट्युडले बताइहाल्छ नि।
ल तिम्रो जे भन्नु छ भन, भन।
बोल त। Thank you sir. हुन्छ बाउ, मेरो भुलै छ भने मलाई माफ गरिदेऊ, म माफ माग्छु। तर मेरो भुल छ वा छैन त्यो पनि खुट्टाउने है। यसले यहाँ दोकान खोलेर बिजनेस गरेको देखेर मैले पनि दोकान खोल्छु भन्दा तिमीले मलाई पर्मिसन दिएर मैले आफ्नो जमिनमा दोकान बनाएर हिजो मात्रै फर्स्ट दोकान खोलेको, बिक्री पनि हुन थाल्यो। बेलुकी दोकान थुन्दै थिएँ, यो र चार पाँचजना अरू आएर भोलिदेखि तैँले यहाँ दोकान नथाप्नु अरे। अरे किन नथाप्नु, मैले आफ्नो जमिनमा दोकान खोलेको, तिमीहरूलाई के असुविधा भयो भनेको त तैँले हाम्रो घरको छेउमा, हाम्रो दोकानको छेउमा, हाम्रो आँखा अगाडि सुँगुरको मासु बेच्नु पाउँदैनस् अरे। मेरै बाउले जमिन दिएर तँहरूले दोकान गरेर खाइरहेको छस्, त्यही बाउको छोराले चाहिँ दोकान थाप्नु नपाउने भनेको त हामी पनि कसैको जमिनमा फोकटे बसेको छैन, हामी पनि आफ्नै जमिन हो अरे। हाम्रो बाजे बराजुदेखिको यो पुरानो गाउँमा योहरू हिजो अस्ति आएर डल्ले गाउँलाई डोमिनेट गर्ने आँट चाहिँ कसरी गर्दैछ? कन्चिरी तात्या ठकाइदिए।
सर
लु बाउ, अब तिमी भन, गल्ती मेरो छ कि यिनीहरूको छ?
सर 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 सर, अब लडाइँ त यिनीहरूले सुरु गरेको रहेछ हो सर। यो सर यतै मिल्नु पऱ्यो भने, मिल्नु पायो भने त राम्रो हुन्थ्यो नि हो सर।
ठिकै छ, अब गाउँको कुरा गाउँमा मिल्यो भने त राम्रै हो, होइन?
हजुर सर।
ओ कहाँ हुन्छ हो सर? हुँदैन, ओ कुरा मिल्दैन। कसरी मिल्छ? म त एफआइआर गरेको छ।
सुन्न सुन्न
हो तपाईँको छोरालाई थाना लैजानुपर्छ।
ए सुन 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 सुन, म भन्दैछु त, हेर हेर न, हेर भाइ हेर।
ए सुन,
अब उहाँ बुढो मान्छेले तँलाई जमिन दिएको रहेछ, दिएको होइन? दिएको होइन, जमिन दिएको होइन? अब उसको छोराले पनि दोकान गर्छु भन्दैछ, मिलेर गर न तिमीहरू गाउँको कुरा गाउँमा मिलेर गर, किन झगडा परिबस्छौ? तिमीले एफआइआर विड्र गरिदियो भइगयो त,
नाइ सर, ओ मिल्नु सक्दैन।
ए सुन्न सुन्न, तँ र हामी त एउटै परिवार जस्तो होइन, मलाई पर्दा तँ आउँछ, तँलाई पर्दा म आउँछु, अन्त हामी त एउटै मिलेर बसेको परिवार त। अब यस्तो भइहाल्यो सानो कुरा होइन, अहिले मिल्दा के हुन्छ त गाउँमा? किन एकजनालाई अब यसरी थाना लानु?
काका, यो कुरा यहाँ मिल्नु सक्दैन, मिल्नु सक्दैन। तपाईँको छोरा क्राइम गरेको छ, बुझ्नुभयो, गुनाह गरेको छ। 2-4 दिन थानाको वो हावा खाएपछि नि ठन्डा हुन्छ। उसको थाना लैजानुपर्छ, कुसुर गरेको छ।
के गर्ने त? नमिल्ने हो त,
ना सर, वो मिल्नु सक्दैन।
के गर्नु त? अब मिल्ने नाम लिँदैन। फेरि मेन कुरा त उसले एफआइआर गरेको छ। हेर्नुहोस् बुढो मान्छे, अब म त लाचार छु, अब म यहाँ जेसुकै भए पनि कानुनले बाँधिएको छु। ल भाइ हिँड।
सर, ओ के गर्नु भएको?
थाना लिएर गएको देख्यौ त,
यतिकै उसको हातकडी लाग्दैन।
सर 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 हातकडी नलाइदिनुहोस् न सर, हातकडी नलाइदिनुहोस् सर, मेरो बाउबाजेले मलाई थुक्छ सर। सर फेरि यसको सर यो पढेर काम पनि पाएको छैन सर, यसको रेकर्ड बिग्रिन्छ सर, प्लिज मिलाइदिनुहोस् न सर।
हातकडी लाग्दैन, नसुर्ताउनुहोस्। तिमीलाई याद छ? तिमीलाई कानुन थाहा छ? हातकडी कहिले लाग्छ कहिले लाग्दैन थाहा छ तिमीलाई? थाहा छ? थानाबाट जेल वा के अरे कोर्टमा लाँदाखेरि हातकडी लाग्छ, एफआइआरको आधारमा हातकडी लाग्दैन, बुझ्यौ? बाटै हुन्छ कुरा सिकाउँछ। हेर बुढो मान्छे, मैले बुझ्दा दोष तिम्रो छोराको पनि होइन, दोष त्यो माछावालको पनि होइन। यो सम्पूर्ण काण्ड घट्नुमा चाहिँ दोष मैले तिम्रो देखेँ।
दाजु, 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 मलाई चिनेनौ? म श्याम।
श्याम, श्याम, श्याम भाइ। श्याम, मैले तिमीसँग थुप्रै थुप्रै कुराहरू भन्नु छ।
भन्नु पर्दैन, भन्नु पर्दैन, केही भन्नु पर्दैन। मैले सब देखिरहेको छु, सब थाहा पाइरहेको छु। आज छोरालाई जेल पठायो होइन?
सानो सानो गल्तीले, सानो गल्तीले आज मेरो परिवार।
तिम्रो परिवार मात्र होइन दाजु, तिम्रो परिवार मात्र होइन, सम्पूर्ण जातिलाई नै प्रभाव पारिसकेको छ यस्तो सानो सानो गल्तीहरूले। वर्तमान पिँढी मात्र नभएर आउँदो पिँढी समेत यस्तो गल्तीहरूको चपेटमा परिसकेको छ। थाहा छ कि ज्यूजू बराजुले अनकन्टार जङ्गल फाँडेर बसाएको ठाउँ, खुन पसिनाले सिंचेर रमाएको ठाउँ, अधिकार जमाएर मेजोरिटी बसेको ठाउँ, आफ्नो सुख र सुविधाको निम्ति ऐकर ऐकर जमिन बेचेर अहिले डेसिमलमा झऱ्यो होइन? त्यही डेसिमल पनि सकेपछि तिमी कहाँ उभिन्छौ? तिम्रो भावी सन्तानलाई कहाँ उभ्याउँछौ? हामी सानोमा घाँस काट्नु जाँदा गिट्ठा भ्यागुर खोजेको, आरुपाते अङ्गेरी ऐसेलु खोजेर खाएको त्यो डाँडा पाखा भित्ताहरूमा बाहिरकोहरूले आएर होमस्टे बनाइराखेको छ, बिजनेस गरिराखेको छ, बिजनेस गरिराखेको छ। बाजे बोजूले कमाएर राखेको जमिनमा आफू बिजनेस नगरेर बिजनेस गर्ने जमिन नै बेच्ने बिजनेस गर्यौ तिमीले। चुनको अन्डा दिने पोथीलाई मार्दैछौ तिमी। आज विचलित छौ होइन? छोरालाई पुलिसले लाँदा छोरा आएपछि खुसी हुन्छौ तिमी फेरि, तर म त त्यस दिनदेखि विचलित छु दाजु, जुन दिन तिमीले पहिलोचोटि यो बाहिरकोहरूलाई जमिन बेच्यौ। तिमी एउटा छोराको लागि विचलित छौ आज, तर म त भावी पिँढीको लथालिङ्गै भविष्य देखेर विचलित छु। आफ्नो जाति, चिनारी, अस्तित्व र ठाउँको लागि प्राणको आहुति दियौँ हामीहरूले। तिमी बाँच्नेहरूले के गर्यौ? बाँच्नेहरूले के गर्दैछौ? लाख रुपियाँ करोड रुपियाँको लालच देखाएर हाम्रो जमिनहरू लाँदैछन् यिनीहरूले। हामीहरूलाई नाङ्गो हजार बनाउन चाहन्छन् यिनीहरू। यो सब बुझेर सतर्क हुनुको साटो उल्टो उनीहरूलाई सहयोग गर्दैछौ। आफ्नो ढट्टा पट्टाको जमिन त बेच्यो बेच्यो, सम्पूर्ण पहाडको प्रमुख प्रमुख ठाउँहरू सार्वजनिक स्थलहरूमा पनि बाहिरकोहरूले आएर अधिकार जताउँदैछ। यस्तो आँट र अधिकार कहाँबाट पाउँदैछ यिनीहरूले? खोइ खोइ त्यो गोर्खे छोरा जसले पहाडको अस्तित्व बचाउँछु भनेर कसम खाएको थियो? खोइ त्यो गोर्खे छोरा जसले पहाडको शान्ति र सुरक्षाको सपना देखाएर चौकीमा बसेको थियो? खोइ त्यो मुख जसले बोल्छु भनेर भोटहरू हत्याएको थियो?
पहाड मरणासन्न अवस्थामा पुगिसकेको छ। अहिले पनि नबोल्ने कसले बोल्छ? कसलाई पर्खेको? कि यहाँ पनि आएर शहीदहरूले नै बोलिदिनु पर्ने? पाप लाग्छ, पाप लाग्छ, जातिको श्राप लाग्छ, भावी पिँढीले थुक्छ। दाजु, हाम्रा पुर्खाहरूले आफ्नो साहस र कर्तव्य परायणताको परिचय दिएर विश्वमा हाम्रो चिनारी बनाइराखिदिए, जग्गा जमिन कमाएर हाम्रो लागि छाडिराखिदिए, वीर गोर्खा र सोझो गोर्खाको पहिचान बनाइराखिदिए। त्यसैले आज हामी गर्वसित पुर्खाहरूको कुरा गर्छौँ, उनीहरूको गौरवगान गर्छौँ, उनीहरूले रचिदिएको इतिहासमाथि छाती फुल्याउँछौँ, उनीहरूको स्तुति गर्छौँ, श्रद्धाञ्जली चढाउँछौँ। दाजु, तिमी पनि हाम्रो भावी पिँढी, छोराछोरी नाता नातिनीको पुर्खा हुन्छौ। तिमी मरेर गएपछि भावी पिँढीले तिमीमाथि गर्व गर्ने, तिम्रो स्तुति गर्ने, तिमीलाई यो हाम्रो श्रद्धाञ्जली चढाउने यस्तो कुन चाहिँ कर्म गरिराखिदिएको छौ? कुन चाहिँ गौरवशाली इतिहास रचिदिएको छौ? बदनाम इतिहास कोरेर भावी पिँढीलाई लज्जित बनाउने। दाजु, सोच, आँखा खोल, तिमी मरेको छैनौ,